श्रम संस्कृति पार्टी चाहिँ त्यसरी जाँदैन। श्रम संस्कृति पार्टीको आफ्नै चाहिँ एउटा बाटो छ, आफ्नै चाहिँ पाटो छ, आफ्नै चाहिँ एउटा विचार छ, सिद्धान्त छ र काम गर्ने शैली, जनतासँग जाने, जनतासँग बिज्ने शैली, नेतादेखि तलै कार्यकर्तासम्मको चाहिँ एउटा जुन हाम्रो शैली प्रस्तुति छ त्यो अलिक फरक ढङ्गको छ। त्यसो गर्दाखेरि आम नेपाली अहिले चाहिँ 80% गरिब यो मुलुकका जनताले चाहेको पार्टी श्रम संस्कृति पार्टी चाहिँ त्यो रासोपा लगायतका चाहिँ अहिले जुन एउटा कोलिसन त्यो उहाँहरूको चाहिँ गठजोड भयो, त्यहाँ उपस्थिति हुँदैन, त्यहाँ जोडिँदैन, त्यहाँ चाहिँ मोर्चाबन्दी गर्दैन। त्यतिसम्म चाहिँ हामीले अब अहिलेसम्म हाम्रो बुझाइ र हामीले तयारी गरेको त्यही छ। म चाहिँ अब बहुमतको आशामा छु, होइन? किन आशामा छु भने हामी संस्कृति, प्रविधि र प्रकृतिको एउटा नारासहित, त्यो एउटा हर्कपथको त्यो स्लोगनसहित जनताको मन मस्तिष्कमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, सहरमा, कुना कन्दरामा सबैतिर स्थापित भइसकेका छौँ क्या। त्यो भएकोले गर्दाखेरि हामी त्यस मानेमा, त्यस बाटोबाट हामी विश्वस्त छौँ। अब थप कुरो के भने विश्वास रहँदै गर्दा फेरि बढी विश्वास, ओभर कन्फिडेन्स पनि हुनु भएन, होइन? त्यसले गर्दाखेरि अब काम पनि गर्ने हो, हामी काम पनि गर्दैछौँ, जनतासँग सहकार्य पनि गर्दैछौँ, जनताका आवश्यकताहरूमा हामी जुटिराखेको छौँ। त्यसले गर्दा पनि हामी बहुमत ल्याउँछौँ। श्रम संस्कृति पार्टीको विचार छ, सिद्धान्त छ, हामीले भनेका छौँ हर्कपथ, होइन? अब हामी हर्कवाद कसरी हर्कवाद बनाउने अथवा हर्कवाद विचारलाई चाहिँ कसरी चाहिँ त्यसलाई विस्तृत बनाउने भन्नेमा हामी लागिराखेका छौँ। त्यसले गर्दाखेरि यो हर्कपथलाई नै जति पनि नेपाली जनताले समर्थन गर्नुभएको छ, उहाँहरूको चाहिँ एउटा भावना र उहाँहरूको चाहिँ जो एउटा हामीप्रतिको सुझाव, त्यसलाई नै हामीले आत्मसात गर्दै, त्यसलाई नै हामीले शिरोधार्य गर्दै पार्टी एक्लै नै चुनावमा आउँछ। हामीलाई विश्वास छ, जनताले हामीलाई जति विश्वास गर्नुभएको छ त्यति नै हामीले विश्वास गरेको छौँ। हामी अरूलाई विश्वास गर्दैनौँ, नेपाली जनतालाई विश्वास गर्छौँ। श्रम संस्कृति पार्टीले नेपाली जनतालाई विश्वास गरेर एक्लै चाहिँ अब चुनावमा होमिँदैछ, किनभने अरूलाई विश्वास छैन जनताप्रति, किनभने उहाँहरूले गल्ती गर्नुभएको छ। त्यसले गर्दाखेरि म माथि छलकपट हुन्छ, म माथि जनताले धोका दिन्छन्, हाम्रो पार्टीमाथि जनताले चाहिँ हामीले जो चाहेको त्यो अनुसार मत दिँदैन भने उहाँहरूलाई डर छ। त्यसले गर्दाखेरि उहाँहरू एकता गरेर, साँठगाँठ गरेर अथवा विभिन्न चाहिँ त्यसका लागि त्यो जित्नको लागि अथवा चुनावको लागि आवश्यक संयन्त्रहरू चाहिँ जुटाउन उहाँहरू लाग्नु भएको छ। र हामी जनताको मन मस्तिष्कमा बसेको हाम्रो संस्कृति पार्टी हर्क साम्पाङ, त्यसले गर्दा हामी एक्लै नै चुनावमा होमिने अठोट गरेका छौँ र त्यो मुताबिक नै अध्यक्षज्यूको अभिमत, त्यो मत आएको हो। हामीलाई के छ भने अरूसँग हामी गयौँ भने हामीलाई आउने जति पनि मत छ त्यो 25% मात्रै आउँछ क्या। हर्क साम्पाङ निडर छ, हर्क साम्पाङको विचार ठिक छ, क्लियर छ, क्लिन हुनुहुन्छ, प्रष्ट हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ, जनताप्रति उहाँ चाहिँ सधैँ चाहिँ स्वीकार्य हुनुहुन्छ, जनताप्रति आबद्ध हुनुहुन्छ, लामबद्ध हुनुहुन्छ, जनताप्रति चाहिँ उहाँ मरिमेट्नुहुन्छ। हर्क साम्पाङ कुनै पनि प्रमाणित भएर दोषी कहीँ पनि ठहरिएको छैन क्या। कसैले आरोप लाउनु, कसैले केही भन्नु त्यो आफ्नो ठाउँमा रह्यो, तर उहाँहरू त विवादित भइसकेको मान्छे हो नि त, होइन? त्यो आक्षेप लागिसकेका मान्छेहरू, व्यक्तित्वहरू हो नि त उहाँहरू त। त्यसो भएकोले गर्दाखेरि एक अर्कालाई त्यो उहाँहरूलाई चाहिँ अब राजनीतिक पाटोबाट, सामाजिक पाटोबाट र घटनाक्रमको चाहिँ एउटा परिणाम पछाडिको चाहिँ एउटा त्यो पाटोबाट चाहिँ विश्लेषण गर्दा, व्याख्या गर्दा, हेर्दाखेरि, त्यो चस्माले हेर्दाखेरि, अध्ययन गर्दाखेरि त त्यति उहाँहरूमा चाहिँ नि दुवै पक्षमा राम्रो देखिँदैन, होइन? त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ नि समर्थकहरूको पनि अब रासोपाका समर्थकहरूले होइन यो खालको एकता ठिकै हो भन्ने पनि छ, केही चाहिँ समर्थकहरूले यो ठिक भएको छैन भन्ने पनि तपाईँको जिज्ञासा अनुसार त्यो भइराखेको पनि छ, होइन? पार्टी आफ्नो ढङ्गले जानु पर्थ्यो, किन चाहिँ अब पार्टीमा आत्मविश्वास नभएको हो कि बालेनले ल्याउनु पर्ने स्थिति किन थियो र भन्ने कुराहरू चाहिँ अब पार्टी रासोपाभित्र पनि त्यो चलिराखेको छ। उहाँको त्यो एक खालको कटाक्ष जो छ, उहाँले अब हर्क साम्पाङले पोलिटिकल अब चाहिँ कल्चर होइन, राजनीति संस्कार चाहिँ अलिकति उहाँमा छैन, बुझ्नु भएको छैन भन्ने कुरामा चाहिँ म असहमत छु।
डाक्टर मित्र परिवारको।
म असहमत छु, किनभने उहाँले कति बुझ्नु भएको छ, होइन? कुनै एउटा विषयमा उहाँले पिएचडी गरेको होला, सबै विषयको उहाँ विज्ञ होइन। हामीलाई के भ्रम हुन्छ नेपाली, अब हामी होइन अलिक गरिब देशको जनतालाई चाहिँ कोही व्यक्तिले अलिकति धेरै पढेको छ भने ऊ विद्वान हुन्छ क्या, तर विद्वान होइन। विद्वानको विचारले चाहिँ विद्वान हुने हो क्या। उसको विचारलाई चाहिँ सारा दुनियाँले अवलम्बन गरे भने, फलोवर्स भयो भने त्यो विचार चाहिँ साँच्चै नै जीवनमा लागू हुन्छ सबैको भने, जीवनलाई परिवर्तन गर्न त्यसलाई चाहिँ सहयोग पुर्याउँछ भने त्यस्ताहरूलाई चाहिँ हामीले विद्वान भन्ने हो, महान भन्ने हो।
पिएचडी गर्दैमा विद्वान हुँदैन, सबै कुरो उहाँले पनि बुझेको जानेको चाहिँ छैन म पनि भन्छु है। हर्क साम्पाङ पोलिटिकल साइन्सको विद्यार्थी, पोलिटिकल साइन्सको विद्यार्थीले अलिअलि बुझेकै हुन्छ, किनभने म पनि पोलिटिकल साइन्सको विद्यार्थी हो। तर गर्ने क्रममा, पार्टीलाई चाहिँ अगाडि बढाउने क्रममा, सङ्गठित गर्ने क्रममा अनि चाहिँ पार्टीका विभिन्न फर्मेसन हुन्छन्, त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा कति ठाउँ मिल्दैन भने जस्तो हुँदैन, पार्टी चलाउनु गाह्रो छ। किन उहाँ त अब सङ्गठित भएर भर्खर भर्खर प्रयास गर्दै हुनुहुन्छ जस्तो लाग्छ, संस्था चलाए जस्तो हुँदैन। विभिन्न ठाउँबाट आएका विभिन्न मान्छेहरूको भिड हुन्छ त्यहाँ, विभिन्न विचारबाट विभिन्न पार्टीबाट आएका मान्छेहरू हुन्छन् त्यो पार्टीमा। त्यसले गर्दाखेरि विभिन्न पार्टीको पनि आफ्नो संस्कार हुन्छ नि त। पोलिटिकल कल्चर, राजनीति चाहिँ नि जुन अभ्यास छ त्यो अभ्यास त फेरि पार्टी अनुसारको भइराखेको हुन्छ नि त। श्रम संस्कृति पार्टीको फरक अभ्यास छ, त्यो अभ्यास उहाँलाई पचेन, किनभने यहाँ त हामी काम गर्छौँ, यहाँ हाम्रोमा नेतै हुँदैन, काम गर्ने हो जनताको, सबै चाहिँ अब चाहिँ त्यहाँ भेला भएर काम गर्ने हो, काँडा पनि फाड्ने हो, झोडी पनि फाड्ने हो, चाहिँ पार्टी पौवा चौतारा बाटो पुल बनाउने पनि हो, सडक सफा पनि गर्ने हो, नदी सफा पनि गर्ने हो। सँगसँगै हामीले जे जानेको छ, जो जुन क्षमता छ त्यो अनुसार विभिन्न निकायमा गएर चाहिँ आफ्नो क्षमता अनुसार काम गर्ने हो।
दर्शकवृन्द नमस्ते। पाथिभरा विशेष संवादमा विशेष कुराकानीको निम्ति आज अतिथिको रूपमा हुनुहुन्छ श्रम संस्कृति पार्टीका युवा नेता, सामाजिक अभियन्ता तथा सिनेकर्मी दिनेश लिङ्देन। नमस्ते,
सेवा र नमस्कार,
तपाईँलाई पाथिभरा टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म।
दिनेशजी, जस्तो अहिलेको राजनीति माहौल निकै तातिएको छ, 7 बुँदे सहमति भएको छ र यस सहमतिमा चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई पनि ल्याएर चाहिँ अब हेरेर कुलमान घिसिङ पनि एउटा अहिलेका नयाँ पार्टीहरू सबै एकीकृत भएर मिलेर सहमति गर्ने भन्ने कुरो थियो, तर अन्तिममा आएर बालेन शाह र रवि लामिछानेको मात्रै अब अहिले आएर सम्झौता भएको छ होइन। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो उहाँहरूको एउटा गठजोड, एउटा गठबन्धन होइन, अब चाहिँ मोर्चाबन्दी, अब एकता होइन, त्यो चाहिँ अब राम्रै कुरा हुन्छ। एकता एकै ठाउँ हुनु भन्ने कुरो चाहिँ राम्रै कुरा हो। एउटा कोलिसनले चाहिँ त्यसले राम्रै चाहिँ हो त्यो हेर्दाखेरि देख्दाखेरि, तर भोलि त्यसले कस्तो परिणाम दिन्छ भन्ने कुरो चाहिँ अब मुख्य पाटो रहन्छ के। सरसर्ती हेर्दा त्यो ठिकै हो, तर जो हामी नेपाली जनताले यो मुलुकले चाहेको, जो चाहिँ हामीले इच्छाएको, हाम्रो जुन आशा अपेक्षा हुन्छ त्यो मुताबिक उहाँहरू भोलि हुन्छ कि हुँदैन, गर्नुहुन्छ गर्नुहुन्न, त्यो अनुसार उहाँहरूले काम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ मुख्य प्रश्न रहन्छ के। अब चाहिँ एकता त यहाँ त कतिचोटि भए कति पार्टी ठुल्ठुला पार्टीहरू एकै ठाउँ भए होइन, त्यो इन्टिग्रेसनले नै सबै कुरा चाहिँ हुन्छ भन्ने होइन, तर सरसर्ती हेर्दा ठिकै हो। अब जहाँसम्म हर्क साम्पाङ र चाहिँ कुलमान घिसिङको भन्ने दुईवटा पार्टी सहितको एकता भए कस्तो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने खालको अब तपाईँको प्रश्न सँगसँगै अब आम नेपाली जनताको त्यो चासोको विषय पनि हो, त्यो चाहिँ एउटा इच्छाको आकाङ्क्षाको विषयको पनि हो, त्यो पाटो पनि हो। तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब रासोपा अलिकति हाबी हुन खोज्ने, रासोपा केन्द्रित हुनुपर्ने, रासोपाले नै प्राय भनेको मान्नुपर्ने, रासोपाकै डिजाइनमा रहनुपर्ने खालको चाहिँ बुझेपछि चाहिँ उज्यालो नेपालको त्यहाँ उपस्थिति रहेन। अब पछि त्यसलाई चाहिँ अब त्यहाँ जोडिने भन्ने कुरा त पछि अब होला पनि, त्यो उहाँहरूको पाटो रह्यो। श्रम संस्कृति पार्टी चाहिँ त्यसरी जाँदैन। श्रम संस्कृति पार्टीको आफ्नै चाहिँ एउटा बाटो छ, आफ्नै चाहिँ पाटो छ, आफ्नै चाहिँ एउटा विचार छ, सिद्धान्त छ र काम गर्ने शैली, जनतासँग जाने, जनतासँग बिज्ने शैली, नेतादेखि तलै कार्यकर्तासम्मको चाहिँ एउटा जुन हाम्रो शैली प्रस्तुति छ त्यो अलिक फरक ढङ्गको छ। त्यसो गर्दाखेरि आम नेपाली अहिले चाहिँ 80% गरी यो मुलुकका जनताले चाहेको पार्टी श्रम संस्कृति पार्टी चाहिँ त्यो रासोपा लगायतका चाहिँ अहिले जुन एउटा कोलिसन त्यो उहाँहरूको चाहिँ गठजोड भयो, त्यहाँ उपस्थिति हुँदैन, त्यहाँ जोडिँदैन, त्यहाँ चाहिँ मोर्चाबन्दी गर्दैन। त्यतिसम्म चाहिँ हामीले अब अहिलेसम्म हाम्रो बुझाइ र हामीले तयारी गरेको त्यही छ।
जस्तो रासोपा को अध्यक्ष रवि लामिछाने र जुन अब बालेन शाह, जुन उहाँको त पार्टी त औपचारिक रूपमा छैन, अहिले चाहिँ काठमाडौँ महानगरपालिकाका उहाँ मेयर हुनुहुन्छ, उहाँहरू बिचको सम्झौताले चाहिँ अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ एउटा कडा टिप्पणी दिनुभयो। जस्तो उहाँहरूको सम्झौता भनेको चाहिँ देश हितको लागि होइन, यो विदेशीहरूको लागि, विदेशीहरूले खुसी पार्नको लागि उहाँहरूको एउटा सम्झौता हो होइन। 23-24 गते युवाहरूलाई चाहिँ अब उकास्ने, अब एउटा आन्दोलनमा उत्कर्षमा पुर्याउने र भोलि गएर चाहिँ अब आन्दोलनको जुन अब परिणाम आएपछि जुन किसिमको अब एउटा घाइतेहरूले हेर्नुपर्ने, जुन शहीदहरू हुनुभयो होइन 76 जना, उहाँहरूको चाहिँ अब यता मलामीमा चाहिँ दाह संस्कार गर्दाखेरि जुन श्रद्धाञ्जली दिनुपर्ने त्यहाँ चाहिँ नजाने र यो चाहिँ अहिले आएर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको चाहिँ यो एउटा पदको पनि एउटा बार्गेनिङ, जानकारी भएअनुसार बालेन शाह प्रधानमन्त्री, रासोपाका अध्यक्ष रवि लामिछानेलाई अध्यक्ष नै मानेर जाने र अन्य कुराहरू मिलाउँदै अगाडि जाने भन्ने एउटा यो बार्गेनिङ चाहिँ राम्रो होइन भनेर उहाँले एकदमै कडा टिप्पणी दिनुभयो।
हो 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 हो।
यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब अहिले सबैलाई लागेकै त्यही हो नि त। जस्तै हिजोको चाहिँ अब त्यो भदौमा जो भयो जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टमा चाहिँ नि एक खालको त्यहाँ जति पनि अब चाहिँ नि घाइते भए, जतिले शहादत प्राप्त गरे, त्यस पछाडिको उहाँको चाहिँ अब प्रतिक्रिया, उहाँको उपस्थिति, उहाँको चाहिँ अब त्यस आन्दोलनप्रति र त्यहाँ चाहिँ जति पनि घाइते अपाङ्ग भएका र शहीद भएकाहरूप्रतिको उहाँको टिप्पणी बालेन शाहको जो देखिएको छ त्यो त हामीले अपेक्षा गरे अनुसारको छैन, विपरीत ढङ्गको छ। त्यो चाहिँ सबैले देखेकै कुरा हो, छर्लङ्ग भएको कुरा। त्यही छर्लङ्ग भएको कुरालाई अझ स्पष्ट पारिदिनु भएको चाहिँ नि श्रम संस्कृति पार्टीका अध्यक्षले, त्यति मात्रै हो। किन त कतिले अब लेख्नु त सबैले लेखेका हुन्छन्, सबैले बोलेका हुन्छन्, भनेका हुन्छन्, तर के हुन्छ भने सर्वसाधारणले बोलेको लेखेको कुरालाई अथवा सर्वसाधारणको चाहिँ नि अभिमतलाई धेरैले अब त्यति वाच गर्दैन, त्यति ख्याल गर्दैन। तर विशिष्ट व्यक्तित्वहरूले, विशेष व्यक्तित्वहरूले चाहिँ नि अब चाहिँ त्यो विषयमा केही कुराहरू अथवा आफ्नो टिप्पणी, आफ्नो अभिमत पेस गर्दै गर्दा, राख्दै गर्दा सामाजिक सञ्जाल या मिडियामा त्यो त सबैको त्यहाँ चाहिँ नजर पर्छ, सबैले त्यसलाई ख्याल गर्छन्, सबैको ध्यान त्यता हुन्छ, केन्द्रित हुन्छ। त्यो भएकोले गर्दाखेरि अब हर्क साम्पाङले मात्र होइन अथवा श्रम संस्कृति पार्टीका अध्यक्षले मात्र होइन कि सबैले नै यो लेख्ने भन्ने यो अभिमत आइराखेको कुरा हो है। र अब जहाँसम्म त पदको कुरा तपाईँले भन्नुभयो, अब पद बाँडफाँड होइन, अब होइन बार्गेनिङ भन्दा पनि त्यो तयारी नै गरिसक्नु भएको छ नि त।
पदको बार्गेनिङ हो।
प्रधानमन्त्री को बन्ने, अब चाहिँ सभापति को बन्ने होइन, अब रासोपाको सभापति चाहिँ रवि लामिछाने नै बन्ने, प्रधानमन्त्री चाहिँ बालेन शाहलाई दिने, अब यो चाहिँ एउटा तयारी पनि हो। तर यो बिल्कुलै कस्तो छ भने यो मध्यावधि होइन, 55-56तिरको चाहिँ एउटा संसद त्यो चाहिँ चुनावमा, संसदीय चुनावमा चाहिँ गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री चाहिँ बनाउने भनेर त्यो एक खालको तयारी, त्यो स्लोगनसहित, त्यो डिजाइनसहित, तयारीसहित चाहिँ चुनावमा होमियो काङ्ग्रेस, किनभने मध्यावधिमा उभारेको थियो, बहुमतमा चाहिँ एमाले थियो, 56कोमा त्यो भयो क्या। त्यसो भएपछि कङ्ग्रेसले बहुमत ल्यायो, प्रधानमन्त्री केही दिनको लागि कृष्णप्रसाद भट्टराईलाई बनाइयो, पछाडि गिरिजा नै आफै भए। यो राजनीतिक डिजाइन पनि हो, राजनीति एउटा इच्छा हो, एउटा व्यक्तिको एउटा डिजाइन पनि हो, पार्टीको पनि त्यो तयारी होला। त्यसले गर्दाखेरि देखिने एउटा हुन्छ, गरिने अर्को हुन्छ। यहाँ त फेरि राजनीतिमा मैले भन्दै आएको सबैले अब जानेको बुझेकै कुरा हो। त्यसले गर्दाखेरि बालेनलाई चाहिँ अगाडि राखिसकेपछि केही सेन्टिमेन्ट्स मतहरू चाहिँ राजसभामा आउने देखिन्छ है, हामीले विश्लेषण गर्नुपर्दा। अनि अब अहिले विवादित हुनुहुन्छ सभापति त, राजसभाको सभापति त विवादित हुनुहुन्छ, हुने कुरा पनि भयो, अब कानुनी रूपमा उहाँले सफाइ पाउनु भएको छैन होइन। त्यसले गर्दाखेरि अब केही मत अझ बढी आउनको लागि एउटा तयारी होला त्यो। अनि जहाँसम्म यो अन्तर्राष्ट्रिय डिजाइन अनुसार उहाँहरू तयारी हुनुभएको छ भन्ने कुराहरू चाहिँ जस्तै जेनजी मुभमेन्टसम्म आजसम्मको घटनाक्रमहरूले यो जति पनि विकसित घटनाले त प्रष्ट पारेको छ, यो मैले भनिरहनै पर्दैन, धेरै मैले यसलाई विश्लेषण गर्न पर्दैन, किनभने आजभोलि अब सबै चाहिँ अब यो आइटीको जमाना हो, टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीबाट कोही पनि टाढो छैन, सबैले अध्ययन गरिसक्नु भएको छ, हेरिराख्नु भएको छ। यसलाई चाहिँ राम्रोसँग अध्ययन जसले गर्नुभएको छ गर्नुहोला है, गुगलमा जानुहोस् या चाहिँ युट्युबमा सबै त्यो छर्लङ्ग छ। त्यसले गर्दाखेरि त्यो घटना आजसम्मको यो घटनाक्रमले पनि देखाउँछ होइन उहाँहरूको। अब पछिल्लो चरणमा अहिले आएर सरकार मार्फत चाहिँ अब यो सरकार त अलिअलि त फेरि अलि त होइन अलि बढी नै चाहिँ नि सुदन गुरुङभन्दा पनि बालेन शाह मार्फत नै यो सरकार त फेरि अगाडि बढिराखेको छ, सरकारमा उहाँको चाहिँ राम्रो पहुँच छ। त्यो अनुसार अब रविलाई चाहिँ अब जेलबाट निकाल्ने लगायतको अब जो एकता गर्ने यो एक खालको सहमति पहिलेदेखि नै सल्लाह पछाडि सहमति, सहमति पछाडिको चाहिँ अब यो तयारी, तयारी पछाडिको चाहिँ गठजोड, उहाँहरूको चाहिँ एकता भएको चाहिँ हो। तर राष्ट्रको लागि, जनताको लागि, हाम्रो लागि, देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूको लागि त्यो एकता हुन्थ्यो भने स्वीकार्य हुन्थ्यो, तर त्यो एकता हाम्रो हितमा छैन। अब यसो भन्दै गर्दा रासोपाका समर्थकहरूलाई संशय पैदा होला, कति अब यसमा चाहिँ मेरो यो भनाइमा टिप्पणी पनि रहला, तर मैले पोजिटिभली भनेको, सकारात्मक रूपमा भनेको हो कि यो यही हो जो उहाँहरूले गर्दै हुनुहुन्छ त्यो हाम्रो हितमा छैन, पार्टीको हितमा छ, रासोपाको हितमा छ। किनभने बालेनको समर्थन अथवा जति पनि छ त्यो सेन्टिमेन्ट्समा आउने, किनभने बालेनको त पार्टी होइन, छैन पनि, उहाँको चाहिँ अब पार्टीका कार्यकर्ता पनि छैनन्, तर समर्थक त छन् नि त। तलदेखि माथिसम्म, केन्द्रदेखि इकाइसम्म सङ्गठित भएर अब चाहिँ बालेनको पार्टी नै रहेको भए त्यसले अर्को चाहिँ रूप दिन्थ्यो र अर्को स्वरूप ल्याउँथ्यो होला अथवा त्यसको अर्को सन्देश जान्थ्यो होला, राजनीति हाइट अर्को बन्थ्यो होला, राजनीति विषय अर्को बन्थ्यो होला। तर एउटा व्यक्ति र चाहिँ पार्टीको यो एकताले खासै असर चाहिँ पार्दैन। तर राष्ट्रको हितमा हुन्थ्यो भने, हामीले चाहे अनुसारको हुन्थ्यो भने यसको उचाइ अलिक फरक ढङ्गको अलिक माथि चाहिँ हुन्थ्यो। र लगभग लगभग यही विषयमा केन्द्रित भएर हाम्रो अध्यक्षले, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यसलाई अलिकति स्पष्ट मात्रै पारिदिएको भएको त्यही नै हो, हुने त्यही नै हो।
जस्तो अब सामाजिक सञ्जालमा हेर्दाखेरि जस्तो अब बालेन र रासपाका अध्यक्ष रवि लामिछाने बिच जुन किसिमको एउटा सम्झौता भयो, सम्झौतापछि अब सामाजिक सञ्जालमा हेर्दा हेर्दाखेरि केहीले त यो जुन सम्झौतालाई एउटा स्वागत गरेको पनि देखियो, तर धेरै चाहिँ अब अलिकति होइन, जस्तो अब रवि लामिछानेले 21 सिट जितिसकेको, रवि लामिछानेको पार्टीले होइन, जस्तो अब गाउँ गाउँ वडा वडा कमिटी गठन भइसकेको होइन, र एक किसिमको अब क्रेज छ रवि लामिछाने र रासपाको।
हो
अब बालेन शाह भनेको एउटा काठमाडौँ उपत्यकामा मात्रै भएको होइन, यो खालको सम्झौताले चाहिँ अलिकति रासपाले अलिकति घाटा भएको हो कि र यसमा चाहिँ बालेन शाहले चाहिँ अलिकति चिठा परेको हो कि भनिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
हो होइन, त्यही त मैले भने नि, पहिलो कुरा चाहिँ नि अब तपाईँले भने जस्तो यो चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर साहब उहाँ होइन, यहाँको स्थानीयहरूले चाहिँ नि भोट दिएर जित्नु भएर उहाँ चाहिँ मेयर बन्नुभयो, तर पार्टी उहाँको पार्टी छैन, पार्टीको उहाँ नेता नेतृत्व होइन। त्यसो भएकोले गर्दा अब विचारले चाहिँ सिद्धान्तले पार्टीबाट आएको व्यक्ति अथवा पार्टीबाट आएको लिडर भए त्यो फरक हुन्थ्यो एउटा कुरो। र अर्को कुरो त के हो भने बालेन शाह महानगरपालिकाका यहाँका जनताले, यहाँका नागरिकहरूले भोट दिएर जितेको मेयर साहब हो, तर उहाँलाई चाहिँ प्रधानमन्त्री दिने अथवा प्रधानमन्त्री तपाईँलाई हामी बनाउँछौँ र हामी पार्टी चलाउँछौँ भनेर जो रासोपाले अहिले चाहिँ एउटा एग्रिमेन्ट, एउटा भद्र सहमति पश्चात उहाँहरूको एकता तय भयो हो, यसले चाहिँ अब घाटा नाफा भन्ने त अब आफ्नो ठाउँमा रह्यो। त्यसले अब पार्टी रासोपालाई होइन, केही मत आउँछ रासोपालाई, केही मत दिन्छन् जति बालेनका समर्थकहरू छन्। र अर्को तपाईँले चाहिँ मिठो चाहिँ एउटा प्रश्न गर्नुभयो अथवा चाहिँ तपाईँले जिज्ञासा पनि राख्नुभयो, घाटा पनि त हुन्छ नि होइन। केही मान्छेहरूले त फेरि एउटा चाहिँ नि नगरपालिकाको चाहिँ मेयरलाई ल्याएर प्रधानमन्त्री एकैचोटि बनाउँछु भन्ने अनि पार्टी चाहिँ चलाउने त्यो कसरी हुन्छ र भन्ने खालको जो जिज्ञासा तपाईँको र त्यो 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 चाहिँ ठिकै हो, किनभने होइन दुवैजना विवादित हुने।
जस्तो जेनजी आन्दोलन पछाडि बालेन शाहको पहिला जुन किसिमको उचाइ र लोकप्रियता थियो त्यो अहिले छैन।
मैले मेरो पार्टीको अध्यक्षको पक्षपोषण गरेको होइन, देवताकरण गरेको पनि होइन। हर्क साम्पाङ कुनै पनि प्रमाणित भएर दोषी कहीँ पनि ठहरिएको छैन क्या। कसैले आरोप लाउनु, कसैले केही भन्नु त्यो आफ्नो ठाउँमा रह्यो, तर उहाँहरू त विवादित भइसकेको मान्छे हो नि त होइन, त्यो आक्षेप लागिसकेका मान्छेहरू व्यक्तित्वहरू हो नि त उहाँहरू त। त्यसो भएकोले गर्दाखेरि एक अर्कालाई त्यो उहाँहरूलाई चाहिँ अब राजनीतिक पाटोबाट, सामाजिक पाटोबाट र घटनाक्रमको चाहिँ एउटा परिणाम पछाडिको चाहिँ एउटा त्यो पाटोबाट चाहिँ विश्लेषण गर्दा, व्याख्या गर्दा, हेर्दाखेरि त्यो चस्माले हेर्दाखेरि, अध्ययन गर्दाखेरि त त्यति उहाँहरूमा चाहिँ नि दुवै पक्षमा राम्रो देखिँदैन होइन। त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ नि समर्थकहरूको पनि अब रासोपाका समर्थकहरूले होइन यो खालको एकता ठिकै हो भन्ने पनि छ, केही चाहिँ समर्थकहरूले यो ठिक भएको छैन भन्ने पनि तपाईँको जिज्ञासा अनुसार त्यो भइराखेको पनि छ होइन। पार्टी आफ्नो ढङ्गले जानु पर्थ्यो, किन चाहिँ अब पार्टीमा आत्मविश्वास नभएको हो कि बालेनले ल्याउनु पर्ने स्थिति किन थियो र भन्ने कुराहरू चाहिँ अब पार्टी रासोपाभित्र पनि त्यो चलिराखेको छ। त्यहाँका साथीहरूले हामीलाई भन्छन्, किनभने म पहिले रासोपामा पनि थिएँ, त्यहाँ धेरै साथीहरू केन्द्रीय कमिटीमा भएका साथीहरूसँग मेरो कुरो हुन्छ। र अर्को कुरो चाहिँ के हो भने बालेन शाहलाई प्रधानमन्त्री अहिले नै पब्लिकहरूले नस्वीकार्न पनि त सक्छन् नि। मेयर राम्रो चाहिँ काम गर्नु, आजसम्मको यो चाहिँ काठमाडौँ महानगरपालिकाको हिस्ट्रीलाई हेर्दा त मेयर एउटा चाहिँ केही मात्रामा सफल मेयर त हुनुहुन्छ उहाँ, तर एकैचोटि उहाँलाई फेरि प्रधानमन्त्री न पार्टी छ न सङ्गठन छ होइन। हुन त अब रासोपाबाट उहाँ अब सङ्गठित भएर पार्टीमा आबद्ध भएर जाँदै हुनुहुन्छ नि त भन्ने खालको टिप्पणी त भरे आउँछ पनि होला, तर त्यो अभ्यास त छैन नि त। विकाससँग अब यहाँको चाहिँ विभिन्न विकास योजना, यहाँको चाहिँ अब विभिन्न अब चाहिँ निकायहरू, त्यो भित्रको चाहिँ नियम ऐन कानुन कार्यविधि होइन, सबै कुराहरू त मिलेर जानुपर्ने। अनि पोलिटिकल अब पार्टी चाहिँ अनुसारको एउटा अभ्यास होइन, त्यसले गर्दाखेरि फेरि यो चाहिँ नि अब बहुदलीय चाहिँ व्यवस्थामा आधारित शासकीय स्वरूप त त्यस्तो छ, त्यसले गर्दा त्यो विषयमा रहँदाखेरि पार्टीका कुराहरू पनि आउँछन्, पार्टीमा रहेर काम गरेको अभ्यासहरू पनि आउँछन्, जनताको समर्थन हुँदै गर्दाको अवस्थामा चाहिँ फेरि के हुन्छ भने उहाँको योगदान कति भन्ने पनि हुन्छ। त्यसमा फेरि के छ भने उहाँ अब अलिकति राजा महाराजा प्रवृत्तिको हुनुहुन्छ, 80% मैले अघि पनि भने 80% ग्रामीण भेगले चाहिँ बनेको यो मुलुक, ग्रामीण भेगमा चाहिँ गरिब जनताहरू भएको यो मुलुक होइन, यहाँ चाहिँ अब शासन सत्ता कस्तो हुन्छ भनेको त्यो अनुभूतै गर्नु पाउनु भएको छैन यहाँका जनताले, नागरिकले। हामीले भनौँ न, अब हामीसँग हाम्रो अब बालेन शाहको छाया देख्न सकिन्न। त्यसो भएकोले गर्दाखेरि जनताको ढुकढुकी समस्याहरूलाई चाहिँ पहिचान गर्न सक्ने नेता नेतृत्व चाहिँ बालेन शाह होइन जस्तो लाग्छ समग्र कन्टेक्समा भन्दा।
ठिक छ, ठिक छ। जस्तो अब सामाजिक सञ्जालकै कुरा गर्दाखेरि होइन, जस्तो अब प्रतिक्रियाहरू क्रियाहरू यसो बुझ्दाखेरि जस्तो अब यो बालेन र रविको जुन किसिमको एउटा सात बुँदे सम्झौता भयो, त्यो सम्झौतामा चाहिँ हर्क सम्पाङ नगएकै राम्रो हो। वास्तवमा प्रकृतिले माया गरेर श्रम गरेर श्रमको विकास गर्ने होइन, र अब एउटा देशको विकासको नाममा चाहिँ देशको सर्वस्व विदेशीलाई अब लाई चाहिँ सुम्पिने भन्दाखेरि राष्ट्रलाई माया गरेर श्रम गरेर देशको विकास गर्नुपर्छ, प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ भनेर जुन किसिमको एउटा हर्क सम्पाङले म एक्लै चुनाव लड्छु किनभने जनता मेरो साथमा छ होइन भनेर जुन उहाँले एउटा आँट गर्नुभयो, वास्तवमा वास्तविक नेता त नेपालको एउटा नेता छोरो त हर्क सम्पाङ पो रहेछ त। उहाँहरू त एउटा पदको लागि होइन, एउटा पदको लागि चाहिँ अब उहाँहरू चाहिँ बार्गेनिङ गर्नु थाल्नुभयो, पार्टी मिलाउनु भयो, उहाँले एक्लै एक्लै लड्ने आँट नभएर त त्यस्तो भएको नि भनेर पनि अब एउटा रवि बालेन लक्षित हर्क सम्पाङको समर्थनमा यस्तो खालको प्रतिक्रिया पनि आएको छ, यसले के भन्नुहुन्छ?
एकदमै त्यो चाहिँ नि गर्नुपर्ने नै त्यही हो, श्रम संस्कृति पार्टीले गर्ने नै त्यही हो। किनभने श्रम संस्कृति पार्टीको विचार छ, सिद्धान्त छ, हामीले भनेको छौँ हर्कपथ होइन। अब हामी हर्कवाद कसरी हर्कवाद बनाउने अथवा हर्कवाद विचारलाई चाहिँ कसरी चाहिँ त्यसलाई विस्तृत बनाउने भन्नेमा हामी लागिराखेका छौँ। त्यसले गर्दाखेरि यो हर्कपथलाई नै जति पनि नेपाली जनताले समर्थन गर्नुभएको छ, उहाँहरूको चाहिँ एउटा भावना र उहाँहरूको चाहिँ जो एउटा हामीप्रतिको सुझाव, त्यसलाई नै हामीले आत्मसात गर्दै, त्यसलाई नै हामीले शिरोधार्य गर्दै पार्टी एक्लै नै चुनावमा आउँछ। हामीलाई विश्वास छ, जनताले हामीलाई जति विश्वास गर्नुभएको छ त्यति नै हामीले विश्वास गरेको छौँ। हामी अरूलाई विश्वास गर्दैनौँ, नेपाली जनतालाई विश्वास गर्छौँ। श्रम संस्कृति पार्टीले नेपाली जनतालाई विश्वास गरेर एक्लै चाहिँ अब चुनावमा होमिँदैछ, किनभने अरूलाई विश्वास छैन जनताप्रति, किनभने उहाँहरूले गल्ती गर्नुभएको छ, त्यसले गर्दाखेरि म माथि छलकपट हुन्छ, म माथि जनताले धोका दिन्छन्, हाम्रो पार्टीमाथि जनताले चाहिँ हामीले जो चाहेको त्यो अनुसार मत दिँदैन भने उहाँहरूलाई डर छ। त्यसले गर्दाखेरि उहाँहरू एकता गरेर, साँठगाँठ गरेर अथवा विभिन्न चाहिँ त्यसका लागि त्यो जित्नको लागि अथवा चुनावको लागि आवश्यक संयन्त्रहरू चाहिँ जुटाउन उहाँहरू लाग्नु भएको छ। तर हामी जनताको मन मस्तिष्कमा बसेको हाम्रो संस्कृति पार्टी हर्क साम्पाङ, त्यसले गर्दा हामी एक्लै नै चुनावमा होमिने अठोट गरेका छौँ र त्यो मुताबिक नै अध्यक्षज्यूको अभिमत त्यो मत आएको हो। हामीलाई के छ भने अरूसँग हामी गयौँ भने हामीलाई आउने जति पनि मत छ त्यो 25% मात्रै आउँछ क्या। हर्क साम्पाङ निडर छ, हर्क साम्पाङको विचार ठिक छ, क्लियर छ, क्लिन हुन्छ, प्रष्ट हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ, जनताप्रति उहाँ चाहिँ सधैँ चाहिँ स्वीकार्य हुनुहुन्छ, जनताप्रति आबद्ध हुनुहुन्छ, लामबद्ध हुनुहुन्छ, जनताप्रति चाहिँ उहाँ मरिमेट्नुहुन्छ। त्यसो भएकोले गर्दाखेरि हामी गरिब जनताको लागि उहाँ नै ठिक छ भनेर 21औँ शताब्दीको नेपालबाट चाहिँ लेनिनको उदय भयो भनेर चाहिँ धेरैले भन्नुभएको छ, मैले पनि भनेको छु। त्यसो भएकोले गर्दा त्यही कारणले गर्दा यही आधारमा, यही कन्फिडेन्समा चाहिँ हामी अब एक्लै चुनावमा होमिँदैछौँ।
अर्को एउटा ताजा एउटा बहस भनौँ या चर्चाको विषय, श्रम संस्कृति पार्टीका उपाध्यक्ष र हालै अध्यक्षले निलम्बन गर्नुभएका नेता होइन, उपाध्यक्ष नेता मित्र परिवार होइन, उहाँ डाक्टर मित्र परिवार चाहिँ हालै
हो, डाक्टर मित्र परिवार, हजुर,
यस पार्टीलाई होइन, उहाँ चाहिँ एउटा कारबाहीको प्रक्रियामै हुनुहुन्थ्यो होइन, र श्रम संस्कृति पार्टीलाई त्यागेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो होइन। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डबाट त उहाँले चाहिँ शपथ ग्रहण के भनौँ, उहाँले पार्टी प्रवेश गराएको फोटो पनि सार्वजनिक गर्नुभएको थियो होइन, गरिसक्नु भएको थियो।
पार्टी प्रवेश गरिसक्नुभयो हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब उहाँको विषयमा त अब डक्टर हो उहाँ होइन, अनि फेरि अब डक्टर हो भन्दैमा टिप्पणी गर्न नमिल्ने भन्ने त हुन्न होइन, कमजोरी सबैको हुन्छ। अब चाहिँ नि भगवान्को त गल्ती हुन्थ्यो, त्यसो भएकोले गर्दाखेरि कमजोरी सबैको हुन्छ। कमजोरीलाई स्वीकार्ने नस्वीकार्ने अथवा त्यसलाई आत्मसमीक्षा गर्ने नगर्ने भनेको उहाँहरूको चाहिँ नि आफ्नो स्वविवेकको कुरा रह्यो। उहाँलाई अब मैले अघिल्लो दिन जुन दिन उहाँ चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो त्योभन्दा अघिल्लो दिन मेरो 10 मिनट 15 मिनट जस्तो बसाइ भयो। भोलिपल्ट भेट्ने गरी हामी छुट्याएका थियौँ र जुन दिन भेट्ने हाम्रो चाहिँ त्यो एउटा मिति तय भएको थियो त्यस दिन नै उहाँ प्रवेश गर्नुभएछ।
थोरै बसाइमा मैले केही कुराहरू गरेका थिएँ, उहाँले पनि गर्नुभएको थियो। र चाहिँ अब कारबाही भन्दा पनि अब त्यो अध्यक्षबाट जो भएको थियो पार्टीमा त्यसको पनि अब बैठकमा गएर चाहिँ त्यो कारबाही गर्ने प्रक्रिया ठिक थियो थिएन भन्ने चाहिँ एउटा विषयलाई उठाएर बैठक बस्ने तयारी थियो, मिटिङ बस्ने तयारी थियो केन्द्र कमिटीको नभए पनि सचिवालयको। सँगसँगै अब चाहिँ उहाँले पनि अब चाहिँ उपाध्यक्ष, अब तत्कालीन उपाध्यक्ष भनौँ न, मित्र सरले पनि अब त्यो विषयमा आफूले बोलेको विषयमा आफ्ना चाहिँ अब समीक्षा, अब आफूलाई समीक्षा गर्नुपर्ने चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो। मलाई पनि उहाँले भन्नुभएको थियो, मेरो अलिकति कमजोरी चाहिँ भएको हो सर भन्नुभएको थियो उहाँले पनि, होइन, हाम्रो कुरा हुँदाखेरि। फेरि जहाँ त्यो भयो र जहाँ उहाँले चाहिँ आफ्नो अभिव्यक्ति अथवा उहाँले स्पिच दिँदै गर्दाको केसलाई लिएर चाहिँ जुन भएको थियो त्यही मिति त्यही दिन बेलुकातिर त फेरि त्यहाँ आयोजकहरूसँगको एउटा बसाइमा अनौपचारिक बैठकमा अध्यक्षज्यू सहितको एउटा बसाइ, त्यो बैठक त नभनौँ, त्यही चाहिँ कार्यक्रमको समसामयिक विषयमा चाहिँ छलफल हुँदाखेरि कमजोरी भयो है भन्ने खालको चाहिँ उहाँले स्वीकारिसक्नु भएको चाहिँ रहेछ, होइन, मित्र सरले। त्यस पछाडि फेरि उहाँलाई चाहिँ अब अध्यक्षज्यूले अलिकति त्यो पब्लिकहरूको चाहिँ अगाडि अब जुन चाहिँ कार्यक्रम भइराखेको त्यो कार्यक्रमको एउटा जुन स्वरूप थियो त्यसमा चाहिँ उहाँले जुन भन्नुपर्ने थियो अथवा जनताले अथवा पार्टीले जे अपेक्षा गरेको थियो त्योभन्दा अलिकति फरक ढङ्गले उहाँ प्रस्तुति भएकोले गर्दाखेरि एउटा डक्टर, बुद्धिजीवी मान्छे, पार्टीको उपाध्यक्ष, अलिक आत्मकेन्द्रित, आफ्नो उचाइमा, आफ्नो चाहिँ अलिकति विवेकमा अनि अलिक बढी कन्फिडेन्स अनि अलिक बढी जानेको त्यो चाहिँ आधारमा त्यही आलोकमा आफूलाई प्रस्तुत गरेको चाहिँ त्यो अलिकति बेठिक हो कि भन्ने हिसाबले त्यो जनताहरूले पनि अथवा समर्थकहरूले पनि र चाहिँ केही हाम्रो पार्टीको शुभचिन्तकहरूले यो चाहिँ अलिकति खण्डन गर्नुपर्ने स्थिति छ भ्यार साहब भनेर अथवा अध्यक्षज्यू भनेर आइसकेपछि तत्काल त्यसको परिणाम सबैको चाहिँ अब मन मस्तिष्क, सबैको चाहिँ कुराहरूलाई, सबैको चाहिँ सुझावहरूलाई, टिप्पणीहरूलाई सुन्दाखेरि अहिले तत्काललाई चाहिँ केही दिनलाई यो कारबाही चाहिँ ठिकै हुन्छ जस्तो गरेर उहाँले त्यो कारबाही गरिदिएको हो, होइन। त्यसो गर्दा पार्टी ठिक हो। यसो तत्काल हेर्दा चाहिँ घटना त्यो बेठिक हो कि जस्तो लागिराखेको छ सबैलाई, तर दीर्घकालीन रूपमा यो ठिकै हो क्या। किनभने जनताले पार्टी, धेरै पार्टी, नेपाली जनताले धेरै पार्टी नेताहरूलाई हेरेर देखेर पचाएर आइसक्नु भएको छ क्या, होइन। त्यो भएकोले गर्दाखेरि सबै नै राजा महाराजा हुने प्रवृत्ति हो कि यहाँ सुकिला मुकिला हुने हो, त्यो हुनु हुँदैन। अब हामी जनताको काम गर्ने मान्छे हो, हामी नेता त्यो खालको होइन जो हिजोको जस्तो थियो भन्ने खालको त्यो चाहिँ नि सन्देश दिन खोजिया हो।
जस्तो नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ उहाँले प्रवेश गरिसकेपछि उहाँको केही अन्तर्वार्ता पनि मैले हेरेको थिएँ होइन।
हो।
उहाँले अन्तर्वार्ताको क्रममा उहाँले के भन्नुभएको थियो भने श्रम संस्कृति पार्टीका अध्यक्ष लोयल हुनुहुन्छ होला, उहाँसँग कुनै अब त्यस्तो खालको अब भनौँ न अब एउटा छलकपट छैन होला, तथापि उहाँसँग चाहिँ एउटा राजनीतिक संस्कार छैन होइन, राजनीति उहाँले बुझ्नु भएको छैन। उहाँले चाहिँ अब उहाँले एक दुईकै क्रममा हुनुहुन्छ, सयमा एक दुईकै क्रममा हुनुहुन्छ र उहाँले चाहिँ अब विभिन्न अब आमसभाहरूमा चाहिँ एउटा कुनै पनि एउटा उहाँ 2-2.5 घन्टा बोल्ने, उहाँलाई ताली लगाइदिनु पर्ने, गीत गाउनु लाउँछन्, गीत गाउनु लाउनुहुन्छ होइन, सबैजना अब हाई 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 गरिदिनु पर्ने, कुनै एउटा धर्मगुरुले चाहिँ एउटा कुनै पनि एउटा कार्यक्रम चलाएको तरिकाले राजनीतिक पार्टी चलाइराख्नु भएको छ, यो तरिकाले दीर्घकालीन हुँदैन, यो तरिकाले हर्क साम्पाङ चाहिँ असफल हुनुहुन्छ भनेर उहाँहरूले एउटा कडा इन्टरभ्यू दिनुभएको थियो।
त्यो टिप्पणी मैले हेरेँ उहाँको त्यो टिप्पणी।
यसलाई के कसरी हेर्नुहुन्छ?
अब यस्तो हो नि, पार्टी श्रम संस्कृति पार्टी भर्खरै स्थापित भएको, भर्खरै दर्ता भएको, 1 2 3 मै छ अहिले, 1 2 3 मै छ, 1 2 3 गरेर नै जाने हो। अब उहाँको त्यो एक खालको कटाक्ष जो छ, उहाँले अब हर्क साम्पाङले पोलिटिकल अब चाहिँ कल्चर होइन, राजनीति संस्कार चाहिँ अलिकति उहाँमा छैन, बुझ्नु भएको छैन भन्ने कुरामा चाहिँ म असहमत छु।
डाक्टर मित्र परिवारको।
म असहमत छु, किनभने उहाँले कति बुझ्नु भएको छ होइन, कुनै एउटा विषयमा उहाँले पिएचडी गरेको होला, सबै विषयको उहाँ विज्ञ होइन। हामीलाई के भ्रम हुन्छ नेपाली, अब हामी होइन अलिक गरिब देशको जनतालाई चाहिँ कोही व्यक्तिले अलिकति धेरै पढेको छ भने ऊ विद्वान हुन्छ क्या, तर विद्वान होइन। विद्वानको विचारले चाहिँ विद्वान हुने हो क्या। उसको विचारलाई चाहिँ सारा दुनियाँले अवलम्बन गर्यो भने, फलोवर्स भयो भने त्यो विचार चाहिँ साँच्चै नै जीवनमा लागू हुन्छ सबैको भने, जीवनलाई परिवर्तन गर्न त्यसलाई चाहिँ सहयोग पुर्याउँछ भने त्यस्ताहरूलाई चाहिँ हामीले विद्वान भन्ने हो, महान भन्ने हो। पिएचडी गर्दामा विद्वान हुँदैन, सबै कुरो उहाँले पनि बुझेको जानेको चाहिँ छैन, म पनि भन्छु है। हर्क साम्पाङ पोलिटिकल साइन्सको विद्यार्थी, पोलिटिकल साइन्सको विद्यार्थीले अलिअलि बुझेकै हुन्छ, किनभने म पनि पोलिटिकल साइन्सको विद्यार्थी हो।
तर गर्ने क्रममा पार्टीलाई चाहिँ अगाडि बढाउने क्रममा, सङ्गठित गर्ने क्रममा अनि चाहिँ नि पार्टीका विभिन्न फर्मेसन हुन्छन्, त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा कति ठाउँ मिल्दैन भने जस्तो हुँदैन, पार्टी चलाउनु गाह्रो छ। किन उहाँ त अब सङ्गठित भएर भर्खर भर्खर प्रयास गर्दै हुनुहुन्छ जस्तो लाग्छ, संस्था चलाए जस्तो हुँदैन। विभिन्न ठाउँबाट आएका विभिन्न मान्छेहरूको भिड हुन्छ त्यहाँ, विभिन्न विचारबाट विभिन्न पार्टीबाट आएका मान्छेहरू हुन्छन् त्यो पार्टीमा। त्यसले गर्दाखेरि विभिन्न पार्टीको पनि आफ्नो संस्कार हुन्छ नि त। पोलिटिकल कल्चर, राजनीति चाहिँ नि जुन अभ्यास छ त्यो अभ्यास त फेरि पार्टी अनुसारको भइराखेको हुन्छ नि त। श्रम संस्कृति पार्टीको फरक अभ्यास छ, त्यो अभ्यास उहाँलाई पचेन। किनभने यहाँ त हामी काम गर्छौँ, यहाँ हाम्रोमा नेतै हुँदैन, काम गर्ने हो जनताको, सबै चाहिँ अब चाहिँ त्यहाँ भेला भएर काम गर्ने हो, काँडा पनि फाड्ने हो, झोडी पनि फाड्ने हो, चाहिँ नि पार्टी पौवा चौतारा बाटो पुल बनाउने पनि हो, सडक सफा पनि गर्ने हो, नदी सफा पनि गर्ने हो। सँगसँगै हामीले जे जानेको छ, जो जुन क्षमता छ त्यो अनुसार विभिन्न निकायमा गएर चाहिँ आफ्नो क्षमता अनुसार काम गर्ने हो। वकिल छ भने त्यहीँ उसले त्यही अनुसारको उसले टाइम दिन्छ, शिक्षक छ भने त्यही अनुसार टाइम दिन्छ, सरकारी कर्मचारी छ भने त्यही अनुसार उसले चाहिँ सरकार चाहिँ देशको लागि टाइम समय दिन्छ, अलिकति बढी समय दिन्छ, विद्यार्थीले त्यही अनुसार अध्ययन गर्छ, त्यही अनुसार उसले प्र्याक्टिकल रूपमा अगाडि आउँछ। यो भने हो नि त श्रम गर्ने संस्कृतिलाई हामीले डेभलप गरौँ भनेको नि त, हाम्रो त त्यो हो नि त अर्को पथ भनेको त। अनि त्यो मिलेन, उहाँलाई पचेन त्यो कुरो, अनि त्यसरी विश्लेषण गर्नुभयो।
जस्तो उहाँले चाहिँ के भन्नुहुन्छ भने कुनै पनि अब एउटा पार्टी आमसभामा चाहिँ अब अध्यक्षलाई चाहिँ अलिक अन्त्यमा बोल्ने होइन, र अगाडि चाहिँ अन्य वक्ताहरू पार्टीको अन्य सदस्यहरूलाई बोल्नु लाउनु पर्ने एउटा सिस्टम हुन्छ। र त्यो सँगसँगै अब उहाँले चाहिँ अब 2-2.5 घन्टा बोल्ने, उहाँको चाहिँ सुनिदिनु पर्ने, उहाँ चाहिँ धर्मगुरु जस्तो बोल्ने, सबले हाई हाई गरिदिनु पर्ने र उपाध्यक्ष लगायत अन्य बोल्दाखेरि चाहिँ हल्ला हुने, उहाँ फोटो सेसनमा जाने, यो त एउटा राजनीतिक एउटा नैतिकता र संस्कारै भएन। यो चाहिँ उहाँले धेरै सिक्नुपर्छ भन्नुभयो नि।
होइन, यस्तो भयो, उहाँलाई त अघि भने नि, उहाँ अलिकति अब चाहिँ विद्यावारिधि गरेको चाहिँ नि व्यक्तित्व पर्नुभयो, अलिकति आफूले बौद्धिक ठान्ने व्यक्तित्व हुनुभयो। अब त्यही विद्यावारिधिको चाहिँ आलोकमा आफूलाई अझ माथि उठाउने, आफूलाई माथि चढाउने र त्यही खालको चाहिँ अलिकति आत्मकेन्द्रित खालको चाहिँ आफूमा केन्द्रित खालको चाहिँ उहाँको शैली प्रस्तुति हुनुपर्ने खालका चाहिँ त्यसलाई मानिदिनु पर्ने चाहिँ उहाँले त्यो ठान्नु भएको थियो। त्यो पार्टीले ठान्दैन, मान्दैन। मैले अघि पनि भने नि, यहाँ त काम गर्ने हो, उहाँले भने जस्तो त त्यो त अभ्यास त त्यसरी आएको हो। अनि चिफ गेस्टले चाहिँ लास्टमा बोल्छन्, प्रमुख अतिथिले लास्टमा बोल्ने, अरूले पहिले पहिले बोल्ने हो, कुरो त्यही हो, आउने त्यही हो, भन्ने त्यही हो। अनि मान्छेलाई त्यहाँ कहाँ कहाँबाट आएका चाहिँ अब नेपाली जनताहरू कहाँ कहाँबाट आएका चाहिँ त्यो ठाउँका चाहिँ होइन हाम्रा समर्थकहरू पार्टीमा चाहिँ त्यो विचार अनि पार्टीको अध्यक्षको विचार सुन्न आउनु भएको छ, सबैले त्यही भन्ने हो। अनि उहाँहरूको समयलाई पनि त हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि छोटो समयमा हर्क साम्पाङलाई हेर्नु, हर्क साम्पाङलाई सँगै बसेर फोटो खिच्नु, अनि हर्क साम्पाङका कुराहरू सुन्नलाई आएको हो नि त। त्यहाँनिर मित्र परिवार दिनेश लिङ्गदेन एबिसी कसैको कुरा सुन्न आएको होइन नि त। त्यहाँ त हर्क साम्पाङलाई कतिलाई थाहा हुँदैन, कतिले देखेको हुँदैन, हर्क साम्पाङलाई भेट्नु हेर्नु पनि आउनु भएको हुन्छ। अनि ग्रामीण भेगमा त कहाँ कहाँबाट आउनु भएको हुन्छ, उहाँहरूको समयलाई ख्याल गरिदिनु पर्यो। त्यही भएर हाम्रो फरक छ क्या। अब पहिले पहिलेका चाहिँ अब अरू पार्टीहरूको चाहिँ अहिलेसम्म देखिएको त उहाँले त्यही अनुभव गर्नुभएको छ, हामीले देखेको पनि त्यही हो। पार्टीको नेताहरू आउने, भएभरका बोल्नेहरू, अनि बिहान 10 बजीदेखि बोलेको बेलुका 5-7 बजीसम्म अँध्यारो भइन्जेलसम्म बोल्या छ, बोल्या छ, काम फिट्टीको केही नगर्ने। अनि त्यस्ता बखमफुसे कुराहरू सुनाएर जनतालाई अल्मल्याउने होइन नि त। हामीले त काम गर्ने हो। भोका नाङ्गा जनताहरूको चाहिँ समस्या समाधान कसरी गर्नु सकिन्छ त्यतातिर हामी त केन्द्रित हुने हो नि त। त्यसले गर्दाखेरि उहाँले चाहेको र उहाँले अरू पार्टीहरूमा देखेको र उहाँले गरेको अभ्यास हाम्रोमा यो श्रम संस्कृति पार्टीमा मेल खाँदैन। र उहाँको विद्यावारिधिको जुन आलोकमा रहेर उहाँ एउटा घमण्ड गर्नुभएको छ, गर्व चाहिँ पनि ठान्नुभयो होला, त्यो पनि यहाँ पाच्य हुँदैन। नेपाली जनतालाई पनि त्यो पाच्य हुँदैन, किनभने नेपाली जनताको काम गर्नुपर्छ पहिले। सर्टिफिकेटले यहाँ चाहिँ केही पनि हुनेवाला छैन।
यो चाहिँ अलिकति डाक्टर मित्र परिवारले चाहिँ अलिकति उहाँले चाहिँ अलिकति प्रतिशोध राखेर कुरा गरे जस्तो देखियो त्यसो भने।
त्यही त अलिकति उहाँले प्रतिशोध भन्दा पनि उहाँको बुझाइ जति थियो, जुन अभ्यास गरेर आउनुभएको थियो, त्यही अभ्यासलाई उहाँ पनि पुरातनमै हुनुहुन्छ, पश्चगमनमै हुनुहुन्छ। अब आजको दुनियाँ र आजको यो चाहिँ नि समाज अनुसार उहाँ पनि चल्नुपर्छ। विद्यावारिधिले मात्रै सबै कुरा चाहिँ सिकाउँदैन भन्ने खालको चाहिँ उहाँले त्यो एउटा सन्देश दिनुभयो
ठिक छ, हामीले अब एउटा समसामयिक राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ दिनेशजी होइन। जस्तो अब तपाईँ आफै पनि श्रम संस्कृति पार्टीका लिडर होइन, अब अगुवा हुनुहुन्छ, तपाईँले पनि श्रम संस्कृतिको पार्टीको लागि र होइन ती आफै नै आबद्ध भएर त्यही पार्टी आफै आबद्ध भएर आफ्नो योजनाहरू पनि अगाडि बढाइराख्नु भएको छ होइन, कसरी अगाडि बढाइराख्नु भएको छ?
हो। अहिले अब यस्तो छ, पार्टीमा म कुनै पनि चाहिँ नि अब पार्टीको कुनै जिम्मेवारीमा छुइनँ, म अगुवा चाहिँ हो।
विगत अब यो पार्टीलाई स्थापना गर्नुभन्दा अगाडिदेखि नै पार्टी श्रम संस्कृति पार्टी, अब त्यतिखेर त नाम के दिने भन्ने चाहिँ हामी त्यो सोच पनि थिएन, पार्टी चाहिँ निर्माण गर्नुपर्छ, हर्क साम्पाङज्यूको मेयर साहबको अध्यक्षतामा चाहिँ पार्टी बनाउनुपर्छ भनेर चाहिँ 2 वर्ष अगाडिदेखि नै हामीले चाहिँ लागेका थियौँ। अहिलेका महासचिवज्यूसँग, आर्यनज्यूसँग पनि हामी धेरै छलफल गऱ्यौँ। इभन मेयर साहब आउँदाखेरि 2-3 चोटि भेट पनि हामीले गऱ्यौँ त्यतिखेर। र केही रासोपाका लगायत केही पार्टीका साथीहरू पनि मसँग जानुभएको थियो त्यो बेलामा 2 वर्ष अगाडि। अब अहिलेको चाहिँ के छ भने अब चुनावको चाहिँ हामी सन्निकटमा छौँ भनौँ, चुनावको तयारी अब देशव्यापी रूपमा पार्टीले गरिरहेको छ। यही क्रममा मैले पनि अब पाँच थरका साथीहरूले चाहिँ अब पाँच थरबाट चाहिँ तपाईँ चाहिँ आउनुपर्छ, पाँच थरबाट रहनुपर्छ भन्ने चाहिँ पाँच थरमा रहनुभएका अथवा पाँच थरमा कमिटेड सल्लाह सुझाव पनि छ। र अब त्यस छलफलको लागि नै अब म पाँच थर पनि जाँदैछु। समानुपातिक र चाहिँ अब प्रत्यक्ष अब कताबाट हुन्छ, तपाईँ रहनुपर्छ है पाँच थरको लागि, तपाईँ आवश्यक हो भन्ने चाहिँ त्यहाँका सङ्गठित साथीहरूले र केही पाँच थरवासीहरूले पनि त्यहाँका चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा इष्टमित्र आफन्तहरूले पनि भन्नुभएको छ मलाई चाहिँ फोनबाट, अब सामाजिक सञ्जालबाट र सँगसँगै अब यहाँ भेटघाट पनि भयो काठमाडौँमा, जति पनि हामी पाँच थरको छौँ त्यहाँ पनि त्यही कुराहरू उठिराखेको छ। त्यसले गर्दाखेरि अब एक खालको चुनावी रौनक सँगसँगै अब केही मेरो पनि जिम्मेवारी आउँछ कि भन्ने खालको चाहिँ मलाई लागेको छ र म पाँच थर जाँदैछु।
फागुन 21 गते हुने निर्वाचनमा तपाईँलाई प्रत्यक्षतर्फ सङ्घीय मा र नभए तपाईँलाई एउटा समानुपातिकमा भए पनि सङ्घीय निर्वाचनमा चाहिँ तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, निर्वाचनमा सहभागी हुनु।
हो, उम्मेदवारीको निम्ति त्यहाँका साथीहरूले, कमिटेड साथीहरूले, सङ्गठित साथीहरूले अथवा भनौँ न पाँच थर श्रम संस्कृति पार्टी पाँच थरले मलाई चाहिँ अहिले चाहिँ अब उहाँहरूको चाहिँ जो तयारी छ त्यसमा म पनि परेको छु। अहिले नै म फेरि अब के हुन्छ नि त्यहाँ अब त्यसको पनि प्रक्रिया हुन्छ, पद्धति हुन्छ होइन, एकल ढङ्गले म छु मै हो भन्न मिल्दैन, किनभने म व्यक्ति जो भए पनि पार्टी मेरो लागि ठुलो हुन्छ।
समानुपातिकको सूचीमा तपाईँको नाम त मैले देखिनँ होइन, भनेपछि तपाईँ प्रत्यक्षमै सङ्घीय निर्वाचनमा सहभागी हुनुहुन्छ।
समानुपातिकमा चाहिँ त्यहाँ अब यस्तो छ, समानुपातिकमा जो पहिले चाहिँ हामीले श्रम संस्कृति पार्टी पाँच थरले पठाएको व्यक्तित्व हुनुहुन्थ्यो हाम्रो श्रम अगुवा, उहाँले चाहिँ अब म पछिल्लो चरणमा आइसकेपछि म नरहने भनिसकेपछि त फेरि अलिकति अब त्यसलाई त मिलाउनु पर्ने हुन्छ नि त। त्यसो गर्दाखेरि एकजना साथी पनि हुनुहुन्छ, अब म र अब प्रत्यक्षमा त लगभग लगभग अब हामी मेरो पनि त्यहाँनिर चाहिँ चर्चा छ, पार्टीमा उठेको छ। एवं अब हाम्रो प्रवीणजी पनि जानुभएको छ त्यहाँ, प्रवीण शर्मा पनि अब लागि पर्नु भएको छ, उहाँ पनि पाँच थरबाट नै हो भने मैले सुनेको छु, तर हाम्रो सम्पर्क चाहिँ भएको छैन।
प्रवीण शर्मा।
अब प्रवीणजीको त मलाई जहाँसम्म लाग्छ इलाम 2 नम्बर हो कि जस्तो लाग्छ, तर उहाँ पाँच थरमा पुग्नु भएको छ अरे मैले सुनेको। अनि साथीहरूले पनि मलाई भन्दै हुनुहुन्थ्यो अब आउनुहोस् तपाईँहरूसँग हामी बस्छौँ र त्यसलाई चाहिँ अब ठोस गर्छौँ भन्नुभएको छ। निरन्तर कुरा चाहिँ भइराखेको छ। त्यसले गर्दा अहिलेसम्म देखिएको चाहिँ अहिलेको पछिल्लो चाहिँ उहाँहरूको तयारी देख्दाखेरि अहिलेलाई चाहिँ म र प्रवीणजीलाई उहाँहरूले अगाडि सार्नु भएको छ।
त्यसको लागि शुभकामना। तपाईँसँग एउटा राजनीतिक अनुभव पनि छ। तपाईँ एउटा सङ्घीय संसदमा चाहिँ उम्मेदवार हुनको लागि पार्टीले सिफारिस गर्नु आफ्नो ठाउँमा छ, तथापि सबभन्दा ठुलो कुरो चाहिँ स्थानीय जनताहरू, स्थानीय कार्यकर्ताहरूको जुन अब श्रम संस्कृति पार्टी एउटा विश्वास राखेर होइन भोलि गएर देशमा एउटा परिवर्तन होला भनेर आशा राख्ने जनताहरूको ठुलो हात हुन्छ।
हो हो
त्यस्तै पाँच थरमा चाहिँ तपाईँ म सङ्घीय संसदको उम्मेदवार प्रत्यक्षतर्फ हुने सम्भावना छ त भन्नुभयो होइन, तथापि समानुपातिकमा पनि अब एकजना त्यहाँ उम्मेदवारले चाहिँ अब इच्छा देखाउनु भएन भन्नुभयो। तथापि तपाईँले स्थानीय जनताहरूको कतिको साथ छ, जनताहरूको, कार्यकर्ताहरूको, श्रम संस्कृति प्रेमीहरूको?
हो। त्यहाँ पाँच थरमा चाहिँ विशेष गरी म त अब यो पार्टीमा रहेर काम त गर्ने, पार्टीको लागि केही गरौँ भनेर म अब अमेरिकाबाट पनि आएको छु। त्यसले गर्दाखेरि त्यहाँको समर्थन त छ नै। अनि अब सँगसँगै मैले त अब के गरेको थिएँ भने, सोच के बनाएको थिएँ भने त्यहाँ जो उम्मेदवार भए पनि सहयोग गर्ने, फुल्ली सपोर्ट गर्ने, श्रम संस्कृति पार्टीको उम्मेदवारलाई पाँच थरबाट जिताउने भन्ने कुरा हो। त्यहाँको अब जनताको चाहिँ नि खालको चाहना विचार पनि त्यही देखियो, उहाँहरूको चाहिँ नि अब जुन उपस्थितिले पनि देखायो। सँगसँगै अब त्यहाँ धेरै साथीहरूको, धेरै मेरा आफन्तहरूको, मेरा चाहिँ सहकर्मीहरूको, हिजो चाहिँ सँगै चाहिँ पढेका साथीहरू, पार्टीमा काम गरेका साथीहरूले पनि मलाई त्यही भन्नुभयो कि अब यहाँ श्रम संस्कृति पार्टीको राम्रै छ, उम्मेदवार राम्रो भयो भने जित्ने सम्भावना छ भनिसकेपछि मैले पनि ल त्यही अनुसार गरौँला, सहयोग गरौँला, पार्टीमा खटाउँला भन्ने तयारी थियो। तर पछिल्लो चरणमा आइसकेपछि त्यहाँको चाहिँ तपाईँले भने जस्तो पाँच थर जिल्लाको जिल्ला कमिटी, श्रम संस्कृति पार्टीको जिल्ला कमिटी, त्यहाँका शुभचिन्तक समर्थकहरूको बारम्बार मलाई फोन, मलाई चाहिँ अब म्यासेजहरूमा चाहिँ अब म्यासेज होइन, अब विभिन्न तवरलेबाट चाहिँ नि आइसकेपछि मलाई उहाँहरूले अब तपाईँले एकचोटि चाहिँ नि सोच्न पर्ने भयो भनेपछि म अहिले लगभग तयारी, उहाँहरू पनि तयारी, तर यसलाई कङ्क्रिट ठोस नगरिकन पोलिटिकल्ली रूपमा चाहिँ नि अब त्यहाँको चाहिँ पार्टीमा जिल्ला पार्टीमा रहेर त्यहाँको जिल्ला कमिटीले त्यसलाई चाहिँ निर्णायात्मक एउटा चाहिँ स्थितिमा नलगेको स्थितिसम्म त फेरि के हुन्छ नि, यो त आधिकारिक रहन्न, निर्णायार्थ रूपमा गएर चाहिँ नि दिनेश लिङ्गदेन नै हो यहाँको उम्मेदवार भनिसकेपछि त म नै हो। र अहिलेलाई चाहिँ उहाँहरूले त्यसो भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब समानुपातिक र प्रत्यक्षको कुरा हुँदै गर्दा मैले पाँच थर जानुपर्ने छ। मलाई राम्रो समर्थन छ, फुल्ली सपोर्ट छ उहाँहरूको एकदमै।
ठिक छ दिनेशजी, जस्तो अब श्रम संस्कृति पार्टी र अब नेपाललाई नै भनौँ न, विशेष गरी श्रम संस्कृति पार्टीलाई तपाईँहरू जस्तो एउटा अगुवा नेता कार्यकर्ताहरूको चाहिँ अब आवश्यकता छ होइन। तपाईँ त पहिला सङ्घीय निर्वाचनमा पनि एउटा अनुभव बटुलिसक्नु भएको मान्छे र श्रमबाट देशको विकास गर्न सकिन्छ होइन, प्रकृतिले संरक्षण गर्नुपर्छ भन्ने खालको जुन तपाईँले एउटा उद्देश्य लिएर अब श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ र लागिराख्नु भएको छ र एक किसिमको एउटा अभियान सञ्चालन गरिराख्नु भएको छ होइन।
हो,
तपाईँ टी सर्ट बनाउँदैछु भनेर भन्नुभयो, कस्तो त्यसबारेमा जानकारी दिनुहोस् न।
टी सर्ट र होइन, त्यहाँ टी सर्ट अनि चाहिँ क्यापहरू त्यहाँ अब सबैले हिजो पहिले नै पनि, म त अहिले आफै जाँदा भन्दा पनि पहिले नै त्यहाँ पठाउने भनेर चाहिँ हामीले त्यहाँ तयारी गरेका थियौँ।
पाँच तार लाँदैछु, टी सर्ट बनाउँदैछु भन्नुहुन्थ्यो नि।
पाँच थरका केही साथीहरू पनि अरू पनि हुनुहुन्छ। अनि त्यहाँ चाहिँ नि पार्टीलाई अब हामीले गर्ने सहयोग त्यही त हो नि, उपस्थित आफू हुने, श्रम गर्ने, अनि पार्टीमा चाहिँ समर्थन भएका साथीहरूलाई अब भेस्ट टोपीहरू सबै मिलेर दिलाउने होइन, त्यहाँ आवश्यक जे जे ठहर छ त्यो चाहिँ नि दिलाउने, उपलब्ध गराउने भन्नेमा त हामी हिजोदेखि लागेको त्यो तयारी छ, त्यसलाई अब पठाउने हो। अब म आफै जाने भइसकेपछि म लिएर जाने भन्ने कुरा त्यो छपाइराखेका छन्, त्यसलाई प्रेसमा दिएको छ, प्रिन्टमा दिएको छ। प्रिन्टले अलिकति टाइम लागेकोले गर्दाखेरि म पनि यहाँ होल्ड भइराखेको छु। हामीले अब देशैभरि हो, पाँच थर मात्रै होइन, देशैभरि नै अब यो टी सर्टहरू पठाउने काम त भइराखेको छ।
ठिक छ। जस्तो अब कार्यक्रमको हामी अन्त्यतिर आइपुग्यौँ दिनेशजी होइन।
हजुर,
जस्तो अब यो फागुन 21 गते निर्वाचन हुँदैछ होइन। यो निर्वाचनमा चाहिँ अब धेरै पार्टीहरू, नयाँ पार्टीहरू, पुराना पार्टीहरू अब आबद्ध छन् होइन। त्यसमा चाहिँ अब धेरै जनताले आशा राखेको श्रम संस्कृति पार्टी होइन, जुन अब एउटा हर्क सम्पाङ धरान उपमहानगरपालिकाको मेयर हर्क सम्पाङको नेतृत्व धेरै जनताले रुचिराख्नु भएको छ।
हो।
नेपाली जनताले मानेको, श्रमले मानेको नेता भनेर उहाँले मानिराख्नु भएको छ होइन। र श्रम संस्कृति पार्टी र हर्क सम्पाङप्रति चाहिँ जनताहरूको निकै आशा पनि छ होइन। हर्क सम्पाङले चाहिँ भोलि गएर नेपालीकै अब प्रधानमन्त्री हुनुभयो र नेपालकै नेतृत्व गर्नुभयो चुनाव मार्फत भने देशमा केही विकास होला भन्ने खालको एउटा आशा छ। र तपाईँ चाहिँ कतिको एउटा आशावादी हुनुहुन्छ श्रम संस्कृति पार्टीले आगामी फागुन 21 गते हुने निर्वाचनमा कतिको एउटा परिणामले, कस्तो परिणामले होला?
म चाहिँ नि अब बहुमतको आशामा छु होइन। किन आशामा छु भने हामी संस्कृति, प्रविधि र प्रकृतिको एउटा नारासहित, त्यो एउटा हर्कपथको त्यो स्लोगनसहित जनताको मन मस्तिष्कमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, सहरमा, कुना कन्दरामा सबैतिर स्थापित भइसकेका छौँ कि त्यो भएकोले गर्दाखेरि हामी त्यस मानेमा, त्यस पाटोबाट हामी विश्वस्त छौँ। अब थप कुरो के भने विश्वास रहँदै गर्दा फेरि बढी विश्वास, ओभर कन्फिडेन्स पनि हुनु भएन होइन। त्यसले गर्दाखेरि अब काम पनि गर्ने हो, हामी काम पनि गर्दैछौँ, जनतासँग सहकार्य पनि गर्दैछौँ, जनताका आवश्यकताहरूमा हामी जुटिराखेको छौँ, त्यसले गर्दा पनि हामी बहुमत ल्याउँछौँ।
श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ पनि अब दिनरात विभिन्न स्थानमा खटिराख्नु भएको छ होइन, खटिराख्नु भएको छ, तपाईँहरू पनि खटिराख्नु भएको छ र जनताहरूको पनि आशा छ।
होइन, उहाँ पनि खट्नुहुन्छ, हामी पनि खटिराखेका छौँ, खट्ने नै हो। हामी त अब त्यो हाइफाईको तरिकाले अनि चिल्लो चाप्लो भएर चाहिँ अथवा चाहिँ त्यो राजा महाराजा प्रवृत्तिले होइन, ठुला महाराजाहरू जस्तो चाहिँ सफा सुग्घर भएर टक्क भएर चाहिँ नि धुलो मैलो नै नदेखिकन गाडीको गाडी हिँड्ने, अगाडि पछाडि चाहिँ सेक्युरिटी फोर्सहरू लिएर हिँड्ने, पुलिसहरू लिएर हिँड्ने, अनि चाहिँ नि गाडीबाट टक्क ओर्लिने, रेड कार्पेटमा हिँड्ने, अनि पिर्केमाथि चढेर सलाम ठोक्ने, सलाम खाइ माग्ने, त्यस्तो हामी गर्दैनौँ। हामी जनताको काम गर्न आएको, जनतासँगै हुन्छौँ, तल धुलोमै बसेर फोटो खिच्छौँ, जनताको समस्या के हो सोध्छौँ, खोज्छौँ। यहाँ त के छ भने अब जस्तै अघि बालेन शाहको तपाईँ कुरा उठाउनु, बालेन शाहलाई भेट्न जाँदा तपाईँ अगाडि ढोकामा बसे बसे हुन्छ, पछाडि ढोकाबाट उनी हिँड्छन्, त्यो त हो नि त। फेरि धेरै पत्रकारहरूलाई त्यसरी झुक्याउनु भएको छ उहाँले। अब पब्लिकको त कुरै छोडिदिनुहोस्, जति उहाँले जनताको कुरै नसुनेपछि, जनतालाई भेट्दै नभेटेपछि के गर्ने त? नीति नियम पोलिसी बनाउने कुरामा पनि त भेट्नु त पऱ्यो नि त, जनताको कुराहरूलाई थाहा पाउनु त पऱ्यो नि त। अनि आफ्नो ढङ्गले मात्रै बनाएर होइन, बेठिक भने होइन, ठिक हो, तर ठिक गर्दै गर्दा अझ बढी राम्रो गर्नको लागि त सम्बन्धित निकाय, सम्बन्धित चाहिँ क्षेत्र, सम्बन्धित समुदाय, सम्बन्धित समाजको चाहिँ कुराहरू सुन्नुपर्छ, उहाँहरूलाई भेट्नुपर्छ, प्रत्यक्ष रूपमा वस्तुगत स्थिति के छ त्यो त बुझ्नुपर्छ नि त। त्यसो भएकोले श्रम संस्कृति पार्टी सधैँभरि जनतासँग हुन्छ। कोही नेता, कोही ठुला मान्छे, कोही बडा मान्छे, कोही पिएचडीको पछि लाग्दैन। त्यसो भएकोले गर्दाखेरि नै हामी अब 21 फागुनको चुनावमा बहुमत ल्याएर हाम्रो चाहिँ पार्टी अझ बढी स्थापित हुन्छ।
तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो र जितको अग्रिम शुभकामना श्रम संस्कृति पार्टी र तपाईँको पनि होइन।
हजुर, हस्, धन्यवाद।
व्यस्तताको बावजुद पाथिभरा च्यानल विशेष संवादमा महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको च्यानललाई thank you so much.
नमस्कार।
हजुर।